भुन्टीले भुपेन्द्रसँग डिभोर्सको लागि पेपरै रेडी गरेर गएका छन्। हो दर्शकवृन्द, जबसम्म भुपेन्द्रका परिवारले आधा सम्पत्ति भुन्टीलाई दिँदैनन् तबसम्म डिभोर्स नगर्ने भनेर भनेको सुकुमाया र भुन्टी भएर भुपेन्द्रको घरमा डिभोर्स पेपर लिएर गएका छन्। के अब भुपेन्द्रका परिवारले भुन्टीलाई आधा सम्पत्ति दिन्छन् त? हो दर्शकवृन्द, जब भुन्टी गए लगत्तै भुपेन्द्रका परिवारमा भने खैला बैला मचिएको छ। त्यसैमाथि भुन्टीले डिभोर्स पेपर लिएर गइसकेपछि भुपेन्द्रका परिवार भने सबैजना डराएका छन्। अब भुन्टीले भने आधा सम्पत्तिको डिमान्ड गरेको छन्। जब आधा सम्पत्ति दिन्छन् तब भुन्टीले डिभोर्स गर्ने र आफ्नो बाटो अलग अलग गर्ने भनेर सुकुमाया र भुन्टीबाट त्यहाँ गएका छन्। बिचरा भुन्टीलाई बारम्बार भुपेन्द्रका परिवारले धोका दिएर दुःख पनि धेरै दिएको थिए र झुटा आरोपहरू लगाएर भुन्टीलाई घरबाट निक्लिन बाध्य बनाएको थिए। बारम्बार भुपेन्द्रले दुःख दिँदाखेरि भुन्टीले भुपेन्द्रसँग कति धेरै झुकेर र कति धेरै माया गरेको थिए। भुपेन्द्र त्यस्तो अवस्थामा हुँदा पनि भुन्टीले स्याहार सुसार गरेर सबै दिसा पिसाब स्याहार सुसार गर्ने गरेको थिए। तर अहिले भने भुन्टीलाई जतिखेर पनि झुटा आरोप लगाउने र घरबाट निकाल्न लागि अनेक नाटकहरू रचिरहेको थिए। त्यसै कारणले गर्दाखेरि भुन्टीले घर छोड्न बाध्य भएको थिए। भुन्टीलाई बारम्बार भुपेन्द्रका परिवारले झुटा आरोप लगाउने र जसरी हुन्छ घरबाट निकाल्ने प्लान मात्रै गरेको थिए र अलिअलि भुपेन्द्रको दाइले भने भुन्टीलाई सपोर्ट गरिरहेको थिए। तब पनि भुन्टीले एकजनाले मात्रै सपोर्ट गरेर के गर्ने, त्यसैमाथि एआईबाट भिडियो बनाएर जेरी र सिरिया भएर भुन्टीलाई देखाएको थिए। त्यही भिडियो देखे लगत्तै भुन्टी भने अब म यहाँ बस्नु ठिक छैन भनेर घरबाट निक्लेर गएको थिए। जब घरबाट निक्लेर गए लगत्तै एक्कासी सुकुमाया आएर भुन्टीलाई भेटाइसकेपछि भुन्टीको स्वरूप लिएर भुपेन्द्रको घरमा पुगेको थिए। जब भुपेन्द्रको घरमा पुगिसकेपछि भुपेन्द्रका परिवारले के कस्तो गर्छन् र कस्तो व्यवहार देखाउँछन् भनेर सबै चेक गर्ने बेलामा यति घटिया व्यवहार देखाएको थिए कि भुन्टी भनेर सुकुमायाले सबै कुरो थाहा पाइसकेपछि मितिनीले कसरी सहेर बस्नु भएको हो, जसरी हुन्छ मितिनीलाई आधा सम्पत्ति दिलाएर यिनी परिवारसँग अलग राख्नुपर्छ अर्थात् यिनीहरूसँग अलग गर्नुपर्छ भन्ने सोच गराएर सुकुमाया लागि परेको छन्। र उता भने भुन्टी भने भुपेन्द्रकै यादमा तडपाइरहेको छन्। तर भुपेन्द्रलाई बिर्सनको लागि सुकुमाया र टोकलले भने धेरै सम्झाएको छन्। जब सुकुमायाले सबै कदमहरू चालिसकेपछि अब भने भुन्टीलाई के भुपेन्द्रका परिवारले आधा सम्पत्ति दिन्छन् त या यत्तिकै डिभोर्स गर्न लगाउँछन्? उता भने भुपेन्द्रको परिवारमा सबैजना खैला बैला मचिएको छ र सम्पत्ति नदिने भनेर एकदमै ठुलो हङ्गामा मचिएको छ। तर यता भने सुकुमायाले आधा सम्पत्ति नदिएसम्म डिभोर्स नदिने भनेर।